लगडा सबैजनालाई धेरै पछि welcome back to my new video. यहाँ टोले गुन्डाहरू। ए।
ल यहाँ चाहिँ फाइनली कस्तो फेरि
यहाँ ट्याटु देखा त, ट्याटु देखा, ट्याटु देखा बाबु।
ट्याटु रिभिल हान्दैछ आफ्नै भ्लगमा।
यस्तरी अलि हल्का तलबाट गरौँ है।
ओए।
अलि उस गर है, उस गर। ओए के हो यो?
आम्बो।
यो के हो?
माथि त्यता ध्यान नदैन, यता चाहिँ माथि देखा।
त्यता ध्यान नदिएन।
ए ल ट्याटु अब घुमाएर देखाइदिउँ एकचोटि।
अन्य होइन, घुमाएर यता चाहिँ हानेन क्या दुखेर हामी त हाल्ने
ए नदेखाउने परेन 360। किन हान्नौ त्यो यता?
यता चाहिँ किन हानेको त यो त?
है ए घाउ छ।
घाउ छ कि यता
त्यो त अलि सधैँभरिको लागि है।
के हो नि यसको मिनिङ चाहिँ?
के त हायो नि त यहाँ राम्रो लाएर हाने।
के हो त नि यो? यो के हो यो?
म जस्तै लडाकु डेमन
ए
समुदाय होला, समुदाय होला।
सामुदायिक नै थाहा छैन यसलाई।
यसलाई त है त्यो मुजी स्टिकर टाले जस्तो लाग्यो कि झ्याउ लागेपछि उक्काएर फालौँ भने जस्तो कि।
लाग्छ।
होइन दाइ ठिक छ त, ठिक छ त,
पछि थाहा पाउँछ कि यसले।
अलि पछि यसको हेर्न यसको
राम्रै छैन नराटी भन्नलाई।
ए साथी पछि रिग्रेट हेरी ल यहाँ हेरी यस्तै हुन्छ पछि हेर्न। ए मैले बेकार त्यतिखेर चुप लाएर हानेछु, जे पाएँ त्यही भन्ने हुन्छ।
कस्तो शिवजी किन हाने त अनि?
ए त्यस्तो होइन कि साथी, सुरुमा आफूलाई मन पर् राम्रो हो नि त यो।
होइन शिवजी राम्रो हो तर अलि यो भएन कि
यसको यो झुसले बिग्रियो कि?
होइन अलिकति अलिकति
तेरा टाउको होइन हान्ने मान्छे नआएको
ए अर्कै ठाउँमा हाने हो?
कस्तो हान्दैछ कि।
अनि त्यो त तेरो गल्ती हो नि त, खोस्टा ठाउँमा जाने हो नि त नि दाइ।
त्यस्तो होइन नि त बाबु, फर्स्ट ट्याटु जसको नि रिग्रेट हुन्छ कि हेर्न।
यताको चाहिँ दामी छ, राम्रो छ।
यताको चाहिँ राम्रै छ सायद, मेरो अत्तिको त अलि छैन त्यही पनि।
कलर
कसै कहिले हान्ने थियो
यो
घामले ट्यानिङ भएको
ट्याटु?
झ्यारेको के चाकमा हान्नु, चाकमा हान्न लाउनु डन स्टप।
कसै कहिले हान्ने जस्तो नि ट्याटु? त्यो निश्चल भाइको त काण्ड सुरु भयो भने त।
चाकमा हान्न लाउनु क्या यसलाई यहाँ डन स्टप लेखेर, ए I one stop लेख यहाँ तल। त्यही एउटा हामी चाहिँ यहाँ क्याफेमा भर्खर चाकमा डन स्टप के वान स्टप एउटा त्यही हामी चाहिँ यहाँ क्याफेमा भर्खर क्यारम खेलेर बसेको थियौँ कि। अनि हिजो चाहिँ ट्याटु हाने कि मैले आधा मात्रै हाने कि, खासमा हान्न खोजेँ फुल स्लिभै हो। अनि केटाहरूले देख्यो होला आधाले त टिकटक सिकटकमा लाइभ बसेको, तर सकेन कि देखेर, त्यही भएर चाहिँ आधा हाने, आधा हालिदिनमा कम्प्लिट हान्छ। त्यही केटाहरूलाई अब चाहिँ हामी खाजा खान जान्छौँ, कहाँ जान्छौँ थाहा छैन है। दाइले लान्छु भने कहाँ हो थाहा छैन।
सस किन्न मात्रै
लगडा यहाँ आज चाहिँ खाजा खाने भन्दा नि हल्का बुढोले केही न केही अनौठो गर्ला जस्तो छ। केएफसी जाने भनेछ तर सस किन्न मात्रै रे फेरि। के हो
हो कि सस किन्न मात्रै हो कि त्यो केएफसीको।
KFC sauce? र हामी चाहिँ क्याफेबाट निस्किसकेका छौँ के अरे, बुढाहरू पछाडि तिरपल आइरहेछ। केएफसी चाहिँ हामी छिर्दैनौँ होइन, त्यही निश्चल बुझ्छ छिर्छ,
त्यही झारेलाई छिराउँछ।
त्यहीले छिर्छ, त्यहीले किनेर लिएर आउँछ। त्यही एउटा अब खाजा खान जाने खासमा चाहिँ बाजेपटनतिर भन्थ्यो अरे हो, के छ र त्यहाँ त्यस्तो
खै त्यो त मलाई पनि थाहा छैन दाजु। म नि गएको छैन, बुढोले अस्तिबाट हो कि लिएर जान्छु लिएर जान्छु भनेको।
हो। त्यही एउटा आज चाहिँ बुढोको आधा ट्रिट, अरू चाहिँ हाम्रो मिसावट हो।
निसाबाट त होइन, बुढोले पुरै दिन्छ अरे हौ।
ओ बुढोले पुऱ्याइदिन्छ अरे भनेपछि बुढोकै ट्रिट भनौँ ल। त्यही केटा अहिले चाहिँ हामी पहिला केएफसी लिन जान्छौँ, अनि त्यसपछि बाजेपटन कता रहेछ के रहेछ अब गएपछि थाहा हुन्छ। हामी नि गएन, बुढो चाहिँ गएर होला, गयो होला बुढो एक दुईचोटि, अब फेरि जान लाग्यो बुढो चाहिँ, हामी चाहिँ गएन। ल केटा
अनलाइन खोज्नु क्यास छैन कि अनलाइन हो कि?
ए मुजी त्यो दिन दिएन। ए क्यास मसित अनलाइन त
ओ रोशन ल केटा यिनीहरू चाहिँ
भन्छ मुजी अहिले दिन्छ यिनीहरूले पैसा तँलाई मुला।
केएफसी हो आठवटा,
8वटा क्यास।
प्लास्टिकमा आउने केएफसी हो आठवटा।
यत्रो यत्रो।
हातमै ल्या, प्लास्टिक नकिन मुजी। पैसा 5 25 रुपियाँ लिन्छ मुजी।
प्लास्टिकको ए ल केटा यहाँ चटनी किन्न गयो खासमा आठवटा पोकावाला चटनी।
महँगो हो नि भाइ, 75 हो कति हो मुजी।
अस्ति हामीले थप्दा नि 70 हो कि 80 रुपियाँ लिँदै आएको त नि भने, चटनीको नि पैसा लिने यार।
अनि
त्यही हो केटा अब
चटनीको पैसा त लिनुपर्छ तर त्यो त ओभर उस भयो नि त।
75मा त अनि ससेजै आउँछ त एउटा।
तर बवाल चाहिँ बवाल छ है, मलाई त मिठो लाग्छ।
मलाई त खासै त्यस्तो हुरुक्कै चाहिँ छैन, चटनीमा नि मासुमा नि, चटनीमा नि केएफसीको मासुमा नि त्यो
यहाँको खाना चाहिँ यहाँको बेटर छ तर तलको भन्दा।
अस्ति आएर यहीँ खाएको क्या त्यसले आम कि आम भनेर, खासै मिठो मासै मिठो लागेन कि।
मलाई त मिठो लाग्छ।
त्यो खाँदै गएपछि मन पर्दै जाने रहेछ के।
केटाहरू अब होला अब
मलाई तल मिठो लाग्थेन तर अस्ति नै हामी गएको थियौँ नि, त्यो त धुस लाग्थ्यो।
यहाँ छ है टेका ठ्याक्कै यो महेन्द्र पुलको यता
मलाई त तर कसम बर्गर मिठो लाग्छ यार क्याफसीको।
बर्गर। तर
मासु त धुसै लाग्छ मलाई।
त्यही केटाहरूलाई अब यहाँबाट चटनी किनेर हामी लाग्छौँ फेरि। आजकल धेरै बोर लाग्छ, समय नै बित्दैन। म त इन्टरटेनमेन्ट प्लेटफर्ममा मेरो समय बिताउँछु। यो धेरै सिक्योर छ र यहाँ हमेसा कस्टमर सपोर्ट पनि छ। विथड्रल पनि कुनै पनि ब्याङ्कमा लिन सकिन्छ। आजकल मान्छेहरू बर्थडे गिफ्ट दिँदैनन्, तर यहाँ गिफ्ट पनि पाउन सकिन्छ। त्यसैले जाऊ, मेरो प्रोमो कोड युज गर र इन्जोय गर। इन्फर्मेसन कमेन्टमा पिन गरेको छ। ल केटा, प्लास्टिकै बोकेर आयो, थम्बनेल हाल्न फोटो खिच्दैछ। कति रे चटनीलाई?
530को 16वटा सस आयो।
16वटा?
8वटा, 800 पिस दियो भनेको होइन। मुजी हेर्न।
ए।
8वटा सेट मगाएको छ के, 4 सेट हो नि त।
कति परेर? 600?
मुजी 600 रुपियाँ, ए 600 रुपियाँ परेर रहेछ मुजी।
600 थियो।
जाम जाम 600 रुपियाँको सस।
जाम जाम, ल ल ल, चाँडो जाम ल।
भित्र चिच्याइदिइराखेर त अब अर्को ठाउँमा गएर खाने हो सस हो त।
किनेको हो त फ्रीमा हो र त?
मुजी फ्रीमा हो र।
महेन्द्र पुलमा त्रिपल त्रिपल हिँडिरहन्, महेन्द्र पुलमा त्रिपल त्रिपल हिँडिरहन् यिनीहरूलाई। अहिले कता ल्याङ हान्छ के अरे? कता छिरे यिनीहरू? यता छिरे, सोल्टीहरू यता छिरे, यतै हिँड साथी ल। त्यही हो केटा ल, हामी चाहिँ चटनी किनेर अब फरार होइन खाजा खान। बाजेबटन भन्दैछ कि अब कता हो नि जान्छौँ, अब खानुपर्छ, भोक लाग्छ।
फेरि तिर्पल छ क्या हेर्न, तिर्पल छ नि क्या अगाडि।
त्रिपल छ त नि कि यहाँ चोकमा केही हुन्छ कि भन्ने कुरा हो के अरे। यिनीहरूलाई फलो गरौँ न। त्यो रोके रोके यिनीहरू, हेरौँ है हेरौँ। कप्पे छ, कप्पे नरहेछ क्या, अगाडि ठोके के अरे यसले। ए सोल्टी, बिस्तारै बिस्तारै साथी गयो तिनीहरू त। हिँड हिँड। ए यस्तो जाम भइसक्यो, उहाँ माथि रहेछ कप्पा त। हिँड हिँड, ढुक्क ढुक्क ढुक्क, कटायो कटायो, ट्रायल कटायो ल, यति बसी ल, अगाडि गइसक्यो।
कहाँ गयो बुढोहरू?
लगडा मिसन कम्प्लिट। लगडा हाम्रो स्पट चाहिँ यही हो, हट एन्ड स्पाइसी हो नाम, हट एन्ड स्पाइसी रहेछ नाम। ल यहीँ बसौँ ल, बाहिर त नबसौँ क्या त यार, भित्रै जाऊँ न, छिटो आउँछ कि जाऊँ भित्रै।
पानी त आउँदैन।
हो
आ भने भित्र छिराउन।
एउटा दिएन यत्तिकै खाम।
ए मिठो हुन्छ भाइ यत्तिकै नि हो कसम।
खा खा
दाइहरू
खा, दाइ भएर बाँचेछ भिडियो बनाउनु त दाइ।
अँ मैले बनाएको छु त।
दाइ भएर बाँचेछ छैन खाना त।
ए हो न त खिच त,
16वटा खायो।
मिठो भएन।
पुगेन के? 15 16।
टर्रो हो त, टर्रो हो।
कहिले खाने भयो यस्तो चिज म चिज होइन, सधैँ
हजुरकै क्याफेको हो त, सधैँ खाने ससेज बुलडग होइन मोमो।
कस्तो खाएको होइन हामी। 600 रुपियाँको सस
अनि ल केटा यहाँ यत्रो ल्याएर थ्याट, यता एक घन्टा घर लगे नि हुन्छ होला यार।
दामी क्रिमी खायो। पुग्दैन
निश्चल भाइले त अब घर लगेर दिनकै सुन्दै खाँदै अरे भात।
त्यही हो केटा ल, अब यहाँ के के अर्डर गरिन्छ थाहा छैन।
केएफसी त सुन्न पाइने हुन्छ निश्चल भाइले।
ठ्याक्कै यो लोकेसन चाहिँ यो के स्याउ रहेछ नि यहाँ।
स्याउ चौतारा हो,
स्याउ चौ के भन्छ यो चोकलाई, स्याउ के भन्छ के
त्यही भन्छ क्या स्याउ चौतारा। उता हेर्नु।
हो, स्याउ चौताराको ठ्याक्क अगाडिपट्टि होइन। ल केटा अब अर्डर गरेपछि भेटौँ ल। ल केटा हाम्रो बाहिरबाट सिफ्ट भएर भित्र आइसकेका छौँ।
मेन दीक्षाहरूले आउँछ। केचप सेचप यसरी आउँछ यहाँ चाहिँ।
ल पत्तु पहिला
ल केटा यो बिर्यानी हो यो चाहिँ माटका यता ल्या दाइले
160को लागि चाहिँ यत्तिको चाहिँ धेरै ठिक हो कि।
160 बर्गर धेरै राम्रो हो त 160 त।
अनि
किचन साथी यार के हो यार,
अनि कहाँ म त मासु खानु एक्लै खान्छु मैले बर्गर।
ल अहिले
अन्डा नि हुँदो रहेछ साथी, के हो बडा
मलाई त मन पर्दैन साथी अन्डा।
बुढोको फेभरेट हो अन्डा त।
अन्डा फर्मको सब्जीलाई
के हो योले हाल्ने हो पिरौला
खनाइदिनु सिधै प्लेटमा।
आएको 500 रुपियाँको भने पनि क्वान्टिटी चाहिँ दियो रहेछ है, धेरै छ है।
4 प्याक्समा त भनेपछि त भयो। है यहाँ चाहिँ खानपिनको कम छैन है, मासु त पुरै उम्लेर माथिसँगै पुग्यो हो।
हाम्रो
यता बर्गर, यता भात, अन्डा, मासु, केएफसीको सस, 16वटा, आमामामा पापड नि रहेछ।
मिठो छ है साथी, मिठो लागेन।
अझ अर्को नै आउनु छ मलाई।
अर्को हट विङ्स होइन, आमा ए 20 पिस।
20 पिस हो अझै यत्रो।
हट आज खानेकुरा कम छैन है, होइन मोटे? खुसी छ आज मोटे।
अनि भक्तपुर स्पोन्सर हुँदा कहाँ कम
ए हो के हो 16वटा सस किनेर सब भिडाउनु खोजेको क्या हो।
सबै नजिक
ल केटा अब चाहिँ खानपिन सुरु। ल केटा हाम्रो खानपिन भ्याइएर चाहिँ
हजुरले दिदी गर्नुपर्ने कि प्रमोसन त 10 टप 10 भयो।
किन ठिकै छ।
अनि त्यहाँ खानु मन लागेर आइदियो कि यहाँ।
हिँड्न पानी दर्किन लाग्यो।
केटा चल्दैछ अब। खाना चाहिँ डेन्जरै खाइएछ यार, भुँडी उकेला।
कस्तो अडा भन्छ है?
मैले त बिरयानी मात्रै खाएँ कि।
मासु खाएन, एक दुई पिस।
अँ, एक दुई पिस मात्रै खायो।
मासु नै दुई पिस बाहेक केही नै।
त्यही हो केटा होला, अब क्याफे गएर भेटौँला यार। फाइनल्ली हामी चाहिँ खाजा खान गएर क्याफे आइसकेका छौँ होइन। पानी डेन्जर परेको आउने बेलामा। अनि त्यो मेरो त्यो अघि लगाएको कालो टी सर्ट चाहिँ डेन्जर भिजेर आइकनमा थियो, आइकनमा छोडिदिएछु। आइकनबाट किनेको थिएँ कि एउटा नयाँ, अनि यो चाहिँ पहिले लाएर आएको थिएँ कपारमा। यहाँ गुले भाइ छ। ओ भाइ के छ, एकछिनमा हेरौँ ल। त्यही हो केटा, अनि आजको लागि चाहिँ यति नै हुन्छ होला होइन। आज खासै लामो केही पनि भएन, 10-15, 10-11 मिनटको भयो होला सायद। अनि के भन्छ अरे, भोलि चाहिँ हाम्रो राइड छ घले गाउँको, म जान पनि सक्छु नजान पनि सक्छु, किनभने ट्याटुको उस भएको छैन नि त, एक दुई दिन टाइम लाग्छ। त्यही केटा गयो भने चाहिँ भ्लग बनाउँछु। अब चाहिँ जे होस् भ्लग आउँछ। ट्याटु पनि यो हाफ स्लिभ मात्रै हाने हो नसकेर, फुल हान्नै बाँकी छ अब हल्का होइन। त्यो केटा यहाँ हल्का यस्तो यस्तो भइरहेको छ, यस्तो बसिरहेको छ ट्याटु चाहिँ। त्यही हो केटा, ल आजको लागि यति भन्दैमा see you guys in the next video. Ciao, stay tuned, vlog will be coming soon.